एमाले भित्रको किचलो र नयाँ शक्तिको चुनौती, ओलीको पेल्ने नीति, विद्याको प्रतिरोध र रास्वपाको बढ्दो प्रभाव। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि पछिल्लो समय अनेक आरोप लागिरहेका छन्। रास्वपा जस्ता नयाँ शक्तिहरूलाई ठेगान लगाउन उनी जे पनि गरिरहेको भन्दै आलोचना भइरहेको छ। विशेष गरी रवि लामिछानेलाई प्रतिशोध साधेर जेलको हावा खुवाएको भन्ने आरोपले सामाजिक सञ्जालमा ओलीले चर्को गाली खाइरहेका छन्। उसो त आफू सकिने डरले प्रतिस्पर्धीलाई पेलेरै अघि बढ्ने, कसैका कुरा सुन्दै नसुन्ने र आफ्नै पार्टीका नेता कार्यकर्ता भए पनि पार्टीबाटै लखेड्ने ओलीको बानी पुरानै हो। तर अहिले विद्यमान महाधिवेशन नजिकिँदै गर्दा एमाले भित्रकै शक्तिशाली व्यक्ति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको उनको किचलोले ओली थरथर भएको चर्चा छ। हालै ओलीले काठमाडौँबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूलाई बालुवाटार बोलाएर पूर्व राष्ट्रपति भण्डारीप्रति आफूले लिएको नीति प्रस्ट्याएका थिए। यस क्रममा उनले भण्डारीलाई अनुभवहीन र लालगेडी जस्ता शब्दले होच्याउँदै भीम रावल बनाउने चेतावनी दिएको कुरा सार्वजनिक भयो। भण्डारीको सदस्यता नवीकरणकै बन्देज लगाएको अवस्थामा ओलीको यस्तो आक्रामक अभिव्यक्तिको उनीभित्रको असुरक्षा र त्रसित मनोविज्ञानलाई सङ्केत गर्छ। ओलीले भण्डारीलाई पार्टीमा आएर अध्यक्षमा उठ्दा जित्न नसक्ने र हारेपछि पार्टीको विरोधमा लाग्ने, जसका कारण उनलाई भीम रावललाई जस्तै कारवाही गरेर पार्टीबाटै निकाल्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिएका थिए। उनले भण्डारीलाई नेतृत्व लिने कुरा कसैको आँखामा नभिज्ने लालगेडी हुनु होइन, नेतृत्व क्षमता चाहिन्छ भन्दै होच्याएका थिए। यस्तो अपमानजनक अवस्थामा जानुभन्दा अहिलेकै सम्मानजनक हैसियतमा बस्न ओलीले भण्डारीलाई आग्रह गरेको कुरा बाहिरिएको छ। काठमाडौँ एमालेका अध्यक्ष दीपक निरौलाले ओलीको उक्त सम्बोधनको नोट सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेपछि यो कुराले ठूलो विवाद जन्मायो। 48 बुँदे उक्त नोटमा ओलीले विद्या भण्डारीलाई मात्रै होइन, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पनि अभागीलाई खाने बेलामा रिस उठ्छ भन्दै व्यङ्ग्य गरेको कुरा उल्लेख थियो। निरौलाले सार्वजनिक गरेको नोट भाइरल भएपछि ओलीको सचिवालयले भिडियोको केही अंशसहितको खण्डन वक्तव्य जारी गरे पनि त्यसमा पनि भण्डारीलाई पूर्व उपाध्यक्ष रावल जस्तै पार्टीबाट निकाल्नुपर्ने दिन आउन सक्ने चेतावनी दोहोर्याइएको थियो। ओलीले विद्यमान महाधिवेशनमा कसैले फरक मत राखिरहन नपर्ने, अन्यथा महाधिवेशनमा हिसाब किताब गरिने चेतावनी समेत दिएका थिए। उनले जबज इतिहास हो यो नीतिको रूपमा आउँछ भन्दै जबज परिवारको सम्पत्ति नभएको र जबज फाउन्डेसनले नबचाउने पनि बताएका थिए। यसले ओली एमाले भित्र आफ्नो निर्विवाद नेतृत्व स्थापित गर्न कतिसम्म आक्रामक हुन सक्छन् भन्ने देखाउँछ। यो आन्तरिक किचलोले एमालेको आगामी विधान महाधिवेशनलाई थप जटिल बनाउने निश्चित छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा विद्या भण्डारी समूहले केन्द्रीय कमिटी हुँदै विद्यमान महाधिवेशनसम्ममा फरक मत लैजाने तयारी गरेपछि ओलीले 13 भदौमा बोलाइएको केन्द्रीय कमिटी बैठकमा नै स्थगित गरेको आरोप छ। यी सबै घटनाक्रमले एमाले भित्रको शक्ति सङ्घर्ष उत्कर्षमा पुगेको सङ्केत गर्छ, जसले पार्टीको आन्तरिक एकता र आगामी निर्वाचनमा समेत असर पार्न सक्छ। रास्वपा र रवि लामिछाने नयाँ शक्तिको चुनौती। एमाले भित्रको यो किचलो चलिरहेका बेला नेपाली राजनीतिमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले परम्परागत दलहरूलाई ठूलो चुनौती दिइरहेको छ। छोटो समयमै रास्वपाले जुन लोकप्रियता हासिल गरेको छ त्यसले पुराना दलहरूलाई निकै सशङ्कित बनाएको छ। रवि लामिछाने आफैमा एउटा सेलिब्रेटी हुन्, जसले मिडियामा आफ्नो बलियो पकड बनाएका छन् र सिधा संवाद शैली मार्फत युवा वर्गलाई आकर्षित गर्न सफल भएका छन्। रास्वपाको उदयलाई नयाँ शक्तिको उदयका रूपमा हेरिएको छ, जसले विद्यमान भ्रष्टाचार, सुशासनको अभाव र राजनीतिक स्थिरताको समस्याबाट आजित जनताको आशालाई सम्बोधन गरेको देखिन्छ। परम्परागत राजनीतिक दलहरू कङ्ग्रेस, एमाले, माओवादीले दशकौंसम्म शासन गरे पनि जनताको अपेक्षा पूरा गर्न नसकेको गुनासो बढ्दै गएका बेला रास्वपाले वैकल्पिक शक्तिका रूपमा आफूलाई प्रस्तुत गरेको छ। ओलीमाथि रवि लामिछानेलाई प्रतिशोध साधेर जेलको हावा खुवाएको भन्दै आरोपले पनि रास्वपाको लोकप्रियता अझ बढेको देखिन्छ। यसले ओली र रास्वपा बीचको जुङ्गाको लडाईँलाई स्पष्ट पारेको छ। ओलीले रास्वपा जस्ता नयाँ शक्तिलाई ठेगान लगाउन जे पनि गरिरहेको भन्ने जनधारणाले परम्परागत दलहरूप्रतिको वितृष्णालाई अझ बढाएको छ। रासपाले संसदमा आफूलाई प्रभावकारी प्रतिपक्षका रूपमा प्रस्तुत गर्ने प्रयास समेत गरिरहेको छ। यसका सांसदहरूले संसदभित्र र बाहिर विभिन्न जनसरोकारका मुद्दा उठाउँदै आएका छन्। विशेष गरी सुशासन, भ्रष्टाचार नियन्त्रण र युवाका मुद्दामा रासपाले आफूलाई अग्रभागमा राखेको छ। विद्या र रवि अप्रत्यक्ष सम्बन्ध र राजनीतिको भविष्य हेर्दा फरक देखिए पनि विद्या भण्डारीसँगको ओलीको सङ्घर्ष र रवि लामिछानेसँगको ओलीको टकरावबीच अप्रत्यक्ष सम्बन्ध देखिन्छ। दुवै घटनाक्रमले ओलीको पेलेरै अघि बढ्ने र कसैलाई पनि नछोड्ने शैलीलाई लिएर उजागर गरेका छन्। एकातर्फ उनी आफ्नै पार्टीभित्रको शक्तिशाली प्रतिद्वन्द्वीलाई पाखा लगाउन लागि परेका छन् भने अर्कोतर्फ नयाँ उदाउँदो राजनीतिक शक्तिलाई दबाउन खोजिरहेका छन्। यी दुवै घटनाक्रमले नेपाली राजनीतिमा केही महत्त्वपूर्ण सङ्केत गर्छन्। एक, परम्परागत दलभित्रको किचलो। एमाले भित्रको ओली भण्डारी टकरावले परम्परागत दलहरूभित्रको आन्तरिक लोकतन्त्रको कमजोर अवस्था र शक्ति सङ्घर्षको विकृत स्वरूपलाई देखाउँछ। यसले पार्टीभित्र फरक मतलाई सम्मान नगर्ने र एकलौटी शासन चलाउने प्रवृत्तिलाई पुष्टि गर्छ। दुई, नयाँ शक्तिको आवश्यकता र उदय। रासपाको उदयले परम्परागत दलहरूप्रति जनताको बढ्दो असन्तुष्टि र वैकल्पिक शक्तिको आवश्यकतालाई दर्शाउँछ। जनताले अब नयाँ अनुहार, नयाँ विचार र स्वच्छ छविको नेतृत्व खोजेका छन्। तीन, ओलीको कमजोर पकड। विद्या भण्डारी र रवि लामिछानेसँगको उनको टकरावले ओली थरथर छन्। आफूभित्रका र बाहिरका प्रतिस्पर्धी दुवैलाई पेल्न खोज्नुले उनको आत्मविश्वासमा कमी आएको वा उनी असुरक्षित महसुस गरिरहेको बुझ्न सकिन्छ। चार, राजनीतिक अस्थिरताको जोखिम। एमाले भित्रको यो किचलो र नयाँ शक्तिको उदयले आगामी दिनमा नेपालको राजनीतिक समीकरणलाई थप अस्थिर बनाउन सक्छ। परम्परागत दलहरू कमजोर हुँदै गएमा र नयाँ शक्तिले स्पष्ट बहुमत हासिल गर्न नसकेकोमा गठबन्धनको राजनीति थप जटिल बन्न सक्छ। विद्या भण्डारीसँगको ओलीको आन्तरिक सङ्घर्ष र रवि लामिछानेसँगको उनको बाहिरी टकरावले नेपाली राजनीतिको वर्तमान चरणलाई परिभाषित गरिरहेका छन्। एमाले भित्रको यो किचलोले पार्टीलाई कमजोर बनाउने जोखिम छ भने रासपाको उदय परम्परागत दलहरूलाई आफ्नो कार्यशैली सुधार्न बाध्य पार्नेछ। आगामी दिनमा नेपाली राजनीति कुन दिशामा जान्छ त्यो भने यी दुवै घटनाक्रमको परिणत रणनीतिमा निर्भर रहनेछ। यसले नेपालको लोकतान्त्रिक अभ्यासलाई थप परिपक्व बनाउन मद्दत गर्छ वा थप अस्थिरता निम्त्याउँछ त्यो भने हेर्न बाँकी छ। वर्तमान नेपाली राजनीतिमा केपी शर्मा ओलीको नेतृत्व, एमाले भित्रको आन्तरिक कलह र रवि लामिछाने नेतृत्वको रासपाको उदयले महत्त्वपूर्ण मोड लिएको छ। ओलीमाथि पुराना प्रतिस्पर्धीहरूलाई दबाउने र नयाँ शक्तिलाई ठेगान लगाउने प्रयास गरेको आरोप छ, जसले उनलाई थरथर अवस्थामा पुर्याएको र विश्लेषणहरू भइरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको उनको शक्ति सङ्घर्ष र रवि लामिछानेमाथिको प्रतिशोधले ओलीको आक्रामक शैलीलाई उजागर गर्छ। एमाले भित्रको ओली भण्डारी किचलोले परम्परागत दलहरूको कमजोर आन्तरिक लोकतन्त्रलाई देखाउँछ, जहाँ फरक मतलाई दबाउने प्रयास गरिन्छ। यसले गर्दा पार्टीको एकतामाथि प्रश्न चिन्ह खडा गरेको छ। अर्कोतर्फ रासपाको उदयले जनतामा परम्परागत दलहरूप्रतिको वितृष्णा र स्वच्छ नयाँ नेतृत्वको चाहनालाई प्रतिबिम्बित गर्छ। यी दुवै घटनाक्रमले ओलीको पेलेरै अघि बढ्ने शैलीलाई प्रश्न पार्छ, जसले उनी आन्तरिक वा बाह्य दुवै चुनौतीबाट असुरक्षित महसुस गरिरहेका छन्। समग्रमा यो अवस्थामा नेपाली राजनीतिमा थप अस्थिरता ल्याउन सक्ने सम्भावना छ। एमाले कमजोर बन्ने र नयाँ शक्तिले स्पष्ट बहुमत पाउन नसकेको खण्डमा गठबन्धनको राजनीति थप जटिल बन्ने देखिन्छ। यसले नेपालको लोकतान्त्रिक अभ्यासलाई परिपक्व बनाउँछ वा अस्थिरता निम्त्याउँछ, त्यो भने समयले देखाउनेछ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।